पूर्व गृहमन्त्री तथा रासपा सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। सहकारी बचत अपचलनलगायत संगठित अपराधको मुद्दामा अनुसन्धान सकेर प्रहरीले आजै कास्की अदालतमा मुद्दा दर्ता गर्दैछ। रविसहित पूर्व डीआईजी तथा ग्यालेक्सी टिभीका साझेदार छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङसहित 32 जनाविरुद्ध मुद्दा दर्ता हुँदैछ। यसअघि जीवी राईसहित विरुद्ध मुद्दा दर्ता भइसकेको छ। रविविरुद्ध मुद्दा दर्ता गर्न लागिएकै बेला रासपाका नेता तथा सांसदहरू पोखरा पुगेका छन्। कार्यवाहक महामन्त्री कवीन्द्र बुर्लाकोटीसहित सांसदहरू शिशिर खनाल, हरि ढकाललगायत पोखरा पुगिसकेका छन्। विराजभक्त श्रेष्ठ, मनिष झाललगायतका सांसद पोखरा पुग्ने क्रममा रहेको बताइएको छ।